We've heard oral arguments on the case of grave importance to the American people.
अमेरिकाको 46औं राष्ट्रपतिको रूपमा निर्वाचित जो बाईडेन को हुन् अनि उनको व्यक्तिगत जीवनका रहस्यहरू के रहेका छन्, उनका प्रभावको क्षेत्र के हो, उनको कमजोरी के हो, उनको सुखान्त र दुखान्त जीवन घटनाक्रम के रहेको छ, जो बाईडेनको यथार्थपरक जीवनीका साथ आज हामी उपस्थित भएका छौँ। फर्स्ट अफ अल हामी कङ्ग्रेचुलेसन भन्छौँ जो बाईडेनलाई र उनकै जीवनीलाई लिएर आएका छौँ स्वर्णिम नेपाल अनलाइन टेलिभिजनको यो प्रस्तुतिमा। हामी ढिलो गर्दैनौँ, लागौँ विषयवस्तुतर्फ। डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाईडेन अमेरिकाको आगामी राष्ट्रपति बन्नका लागि आवश्यक मत हासिल गर्न सफल भएका छन्। सन् 2009देखि 2017सम्म बाराक ओबामाको उपराष्ट्रपति रहेका बाईडेन दशकौंको अनुभव प्राप्त विदेश नीतिका ज्ञाता अनि प्रखर वक्ता राजनीतिज्ञका रूपमा परिचित रहेका छन्, जो सामान्य नागरिकसँग पनि सहजतापूर्वक घुलमिल हुन सक्छन्। जो बाईडेनलाई 270 इलेक्टोरल ल मत आवश्यक पर्नेमा त्योभन्दा बढी मत इलेक्टोरल ल मत उनले प्राप्त गरिसकेका छन्। को हुन् त जो बाईडेन? आउनुहोस् यसबारेमा चर्चा गरौँ। जो बाईडेन वासिङटनको नाता 47 वर्ष अघि सन् 1973मा जोडिएको थियो, जब उनी अमेरिकी सिनेटका सदस्य बनेका थिए। उनको पहिलो राष्ट्रपतीय प्रचार अभियान 33 वर्ष अघि सन् 1987मा भएको थियो। उनी मतदातालाई आकर्षित गर्न सक्ने प्रभावशाली नेता हुनुका साथै कुनै पनि बेला गलत वाक्य बोल्न सक्ने नराम्रो गुण भएका मानिस पनि हुन्। भिडका सामुन्ने बोल्दा बोल्दै चिप्लिँदा उनका पहिलो प्रचार अभियान सुरु हुनुभन्दा पहिले नै खेर गएको थियो। एउटा र्यालीमा भाषण गर्दै उनले भनेका थिए, मेरो पुर्खा उत्तर पूर्वी पेन्सिल्भेनिया कोइला खानीमा काम गर्थे। उनीहरूले जीवनमा अवसर नपाएकोमा आफू क्रोधित भएको उनले बताएका थिए, तर वास्तवमा उनको पुर्खा कोही पनि कोइला खानीमा कामदार थिएनन्। उनले त्यो वाक्य र अन्य कयौँ वाक्य एक ब्रिटिस राजनीतिज्ञ निल किन्टनको भाषणबाट चोरेका थिए। पछि जो बमका नामले परिचित बन्न पुगेका यस्ता विभिन्न गल्तीहरू श्रृङ्खलाको त्यो पहिलो कडी थियो। सन् 2012मा आफ्नो राजनीतिक अनुभवबारे बखान गर्दै उनले आफ्नो भाषणमा भने, मैले 8जना राष्ट्रपतिलाई चिनेको छु, 3जनालाई त अत्यन्त निकटका रूपमा। विचार नगरी उनले भनेको कुरालाई निकट मित्रता मात्र नभई विभिन्न अन्य सम्बन्धको रूपमा पनि चित्रित गर्न सकिन्थ्यो। राष्ट्रपति बाराक ओबामाको उपराष्ट्रपतिको रूपमा 2009मा उनले अर्थतन्त्रमा हामीले हानि पुर्याउने 30% सम्भावना छ भनेर मानिसहरूलाई त्रसित बनाइदिए। उनले ओबामालाई वर्णन गर्दै यसो भनेका थिए, अफ्रिकी अमेरिकी समुदायका पहिलो व्यक्ति जो प्रखर वक्ता छन्, तीक्ष्ण र स्वच्छ अनि आकर्षण पनि। तापनि भाग्य नै भन्नुपर्छ, अमेरिकाको पहिलो अश्वेत राष्ट्रपतिले उनलाई उपराष्ट्रपतिमा चुनेका थिए। उनको स्पष्ट बोल्ने शैलीको अर्को पक्ष पनि रहेको छ। रोबर्ट शैलीमा निकै योजनाबद्ध रूपमा तौलिएर बोल्ने राजनीतिज्ञहरूको भिडमा उनी एक वास्तविक मानिस जस्तो देखिन्छन्। बाल्यकालमा भगभगाउने समस्या स्मरणमा रहेका उनले आफूले पढेर बोल्नुका साटो मनका कुरा बोल्न रुचाउने बताएका छन्। खास गरी कामदार र मजदुर वर्गलाई बाईडेनले आफ्नो स्वतस्फूर्त भाषण मार्फत तरङ्गित पारिदिन्छन्। भाषणपछि श्रोतासँग उनी हात मिलाउँछन् र फोटो खिच्न कुनै कसर बाँकी राख्दैनन्। गत वर्ष बाईडेनले आफूलाई अनुचित रूपमा स्पर्श गरेको, अँगालो हालेको र चुम्बन गरेको भन्दै 8 महिलाले आरोप समेत लगाएका थिए। अमेरिकी सञ्चार माध्यमले बाईडेनले कसरी सार्वजनिक कार्यक्रममा उपस्थित महिलाहरूसँग निकट भावमा व्यवहार गर्छन् र कसरी उनीहरूको केस सुँघेको जस्तो गर्छन् भनेर पनि चित्रण गरे। प्रतिक्रियामा बाईडेनले आगामी दिनमा आफ्नो व्यवहारलाई लिएर होस पुर्याउने बताएका थिए। तर मार्च महिनामा तारा रिड नामक महिलाले 30 वर्षअघि आफूलाई बाईडेनले यौन आक्रमण गरेको आरोप लगाएका छन्। त्यतिखेर उनी बाईडेनको कार्यकालमा सहयोगी कर्मचारीको रूपमा रहेकी थिइन्। सामान्य मानिससँग निकटता देखाउने उनको आत्मीय शैलीका कारण बाईडेनले राम्रो गर्ने उनका समर्थकको आशा रहेको छ। वासिङटनमा उनको अनुभव छ। सिनेटमा 3 दशकभन्दा धेरै ओबामाको राष्ट्रपतिको रूपमा, उपराष्ट्रपतिको रूपमा 8 वर्ष, करिब 50 वर्षदेखि उनी उच्च स्तरको राजनीतिमा संलग्न भइआएका छन्। अमेरिकाका हरेक महत्त्वपूर्ण घटनाक्रममा बाईडेन या त संलग्न छन् या त यसबारेमा टिप्पणी गरेका छन्। 1970मा सार्वजनिक विद्यालयहरूमा जातीय एकता कायम गराउन, बालबालिकालाई अन्य इलाकामा बसबाट पुर्याउन भनी गरिएको निर्णयको विरोध गरिरहेका दक्षिणी क्षेत्रका समूहको समर्थनमा बाईडेन उभिएका थिए। यो विषयलाई एकपटक उनको विरुद्धमा प्रयोग गरिएको थियो। ओबामाको कार्यकालमा रक्षा मन्त्री रहेका रोबर्ट गेट्सले विदेश नीति तथा राष्ट्रिय सुरक्षा सम्बन्धमा लगभग प्रत्येक महत्त्वपूर्ण निर्णयमा बाईडेन गलत ठहरिएको तर उनलाई नरुचाउन भने नसकिने बताएका छन्। बाईडेन अन्य राजनीतिज्ञभन्दा सर्वसाधारण जनता निकट देखिनुमा एउटा अर्को कारण भनेको अरूले जस्तै उनले बेहोरेका पारिवारिक शोक हुन सक्छ। सिनेटमा पहिलो चुनाव जितेपछि शपथ लिने तयारी गर्दा गर्दै भएको कार दुर्घटनामा उनको पत्नी नेलिया र छोरी नाओमीको ज्यान गएको थियो भने दुई छोरा बो र हन्टर घाइते भएका थिए। सन् 2015मा 46 वर्षको उमेरमा मस्तिष्कमा ट्युमरका कारण उनका छोरा बो बाइडेनको निधन भएको थियो। आफ्नो परिवारका यति धेरै समुदाय गुमाएका बाइडेनप्रति सर्वसाधारणमा अमेरिकीमा सहानुभूति रहेको छ, तर उनका अर्का छोरा हन्टरसँग भने अर्कै व्यथा जोडिन्छ। हन्टर पहिले वकिल थिए, पछि उनको व्यक्तिगत जीवन समस्याग्रस्त भयो। उनको पहिलो पत्नीले उनको लागु औषध तथा मदिरा प्रयोग गर्ने गरेको अनि मोजमस्तीमा लागेको विषयलाई सम्बन्ध विच्छेदको कारकको रूपमा प्रस्तुत गरेकी थिइन्। कोकिन प्रयोग गरेको पाइएका कारण उनी अमेरिकी जलसेनाबाट निष्कासनमा समेत परेका थिए। उनले the New Yorker पत्रिकासँगको कुराकानीमा आफूलाई ऊर्जा क्षेत्रसँग सम्बन्धित एक ठूला चिनिया व्यापारीले हिरा दिएको स्वीकार गरेका थिए। ती व्यापारीलाई पनि बेजिङले भ्रष्टाचार छानबिन गरेको थियो। गत वर्ष हन्टरले भेटेका एक साता पश्चात नै दोस्रो पत्नीसँग विवाह। उनको व्यक्तिगत जीवन र आम्दानीको विषयले बाइडेन पनि विवादमा तानिएका छन्। उनले गरेको आम्दानीको एउटा क्षेत्र चाहिँ युक्रेन थियो। त्यसलाई लिएर राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपतिलाई हन्टरमाथि भ्रष्टाचारको अनुसन्धान गर्न दबाब दिएको भन्ने आरोप समेत रहेको छ। कूटनीतिक अनुभव उनका बलियो पक्ष भएकोले विदेश मामिला सम्बन्धी काण्ड बाइडेनको निम्ति बढ्ता हानिकारक हुन्छ। उनी विगतमा सिनेटको विदेश सम्बन्ध समितिका अध्यक्ष समेत भएर काम गरेका थिए। सन् 1981मा उनले पहिलो खाडी युद्धको विपक्षमा मतदान गरेका थिए भने 2003मा चाहिँ इराक अतिक्रमणको समर्थन गरेका थिए। पछि उनले अमेरिकाको इराकमा संलग्नताको आलोचना गर्न थाले। अलि सतर्क रहन रुचाउने बाइडेनले राष्ट्रपति ओबामालाई ओसामा बिन लादेनलाई समात्ने विशेष कारबाही नगर्न सुझाव दिएका थिए। सो कारबाहीमा बिन लादेन मारिएका थिए। बाइडेनका दृष्टिकोणहरू डेमोक्रेटिक पार्टीका कैयौँ युवा अभियानकर्मीहरूले भने रुचाउँदैनन्। उनीहरूले बर्नी स्यान्डर्स वा एलिजाबेथ वारेनका जस्ता कट्टर युद्ध विरोधी अडानको समर्थन गर्छन्, तर कैयौँ अमेरिकीको रुचि विपरीत उनी अलि ज्यादा शान्तिकामी पनि लाग्न सक्छन्। उनको अधिकांश नीतिहरू मध्यमार्गी किसिमको रहेको पाइन्छ। ओके, बाइडेनको बारेमा हामीले कुराकानी गऱ्यौँ। आगामी जनवरी 20मा बाइडेन अमेरिकाको राष्ट्रपतिको रूपमा औपचारिक रूपमा व्हाइट हाउसमा पुग्ने भएका छन्। यसै बारेको एउटा सामग्री, विश्वको शक्तिशाली देशका राष्ट्रपति बन्न लागेका बाइडेनको सन्दर्भमा हामीले केही चर्चा परिचर्चा गऱ्यौँ। हेरिदिनु भयो, धन्यवाद।